मानवरहित विमान अब धेरै नै चुनौती भएको कारणले नै हामीले चाहिँ एउटा संस्था दर्ता गरेको छौँ होइन। चुनौती अब रेगुलेसन एउटा चुनौती छ होइन, क्लियर नै छैन रेगुलेसन जस्ट कागजमा मात्रै छ, त्यसको इम्प्लिमेन्टेसन पनि छैन होइन, त्यसको मोनिटरिङ पनि छैन। जस्तो रियल टाइम सिभिल एभिएसनलाई चाहिँ प्लेन कतिवटा उड्यो होइन, हेलिकप्टर कतिवटा उड्यो, उसलाई रियल टाइम डाटा छ क्या, तर ड्रोन कहाँ उड्यो उसलाई रियल टाइम डाटा छैन भनेको त त्यो त अब कागजमा मात्रै भयो नि त। अनि अब कागजमा भयो, रेगुलेसन क्लियर छैन, रेगुलेसन अथोरिटीकै मान्छेलाई पनि थाहा छैन होइन। कन्सर्न अथोरिटी धेरै छ, सिभिल एभिएसन छ, तपाईँको होम मिनिस्ट्री छ, कम्युनिकेसन मिनिस्ट्री छ होइन, वन मन्त्रालय पनि छ होइन नेसनल पार्कको उसमा, तर क्लियर छैन क्या। अनि कुनै पनि क्लियर नभएको कारणले गर्दाखेरि यसमा चुनौती पनि धेरै छ अनि नलेज पनि छैन। हेर्नुहोस् तपाईँको अहिले के छ भने तपाईँको +2 पढ्ने एसएलसी पास गरेकाले चाहिँ तपाईँको चाहिँ अहिले ड्रोन सिकाउँदै हिँडेको अवस्था छ। त्यो ड्रोन सिकाउँदै गरेको अवस्थाले के भयो, अस्ति तपाईँले एउटा दुर्घटना देख्नुभयो, उसमा न्युजमा पनि आयो होइन, संसद भवनमा ड्रोन खस्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो घटनाहरूले गर्दाखेरि पनि यो क्षेत्र चाहिँ एकदम पोल्युटेड हुने हो कि भोलि चाहिँ राम्रो नहुने हो कि भनेर चाहिँ अब धेरै नै चुनौती पनि छ। फर इक्जाम्पल हामीले एज अ ड्रोन हबको ओनर भएर म अहिले बोलिराख्दाखेरि चाहिँ हामीले फिल्म डेभलपमेन्ट बोर्डमा चाहिँ ट्रेनिङ दियौँ क्या। अब यो जस्ट एक्जाम्पलको रूपमा मैले तपाईँलाई भने, दिनेश डिसी जो चाहिँ चलचित्र विकास बोर्डको जो अध्यक्ष हुनुहुन्छ, अध्यक्षले चाहिँ के भन्नुभयो भने तपाईँले ट्रेनिङ दिने, 10 दिने ट्रेनिङ दिने, सिनेमेटोग्राफरलाई, फोटोग्राफरलाई, फिल्म मेकरलाई ट्रेनिङ दिने, तपाईँले चाहिँ ट्रेनरहरूको मलाई लिस्ट प्रोभाइड गरिदिनुहोस् भन्नुभयो क्या। अनि उहाँले हेर्नुभयो, सबैको लिस्ट हेर्नुभयो होइन। म आफै चिफ ट्रेनर, मेरो ब्याकग्राउन्ड विदेशबाट पनि पढेको रहेछ, सिभिल एभिएसनमा पनि काम गरेको रहेछ, यत्रो ड्रोनमा हिँडेको रहेछ, यो मान्छे ठिक भनेर उहाँले टिक लाउनु भयो। अर्को मान्छे तपाईँको पाल्देन शेर्पा जो अर्को मेरो पार्टनर हुनुहुन्छ, उहाँ प्रभु हेलीको क्याप्टेन हुनुहुन्छ, उहाँले एयर स्पेसको बारेमा पढाउने भनेपछि ए यो मान्छे पनि ठिक। एरोनोटिकल इन्जिनियर जो ड्रोनको कम्पोनेन्टको बारेमा पढाउनुहुन्छ, यो मान्छे पनि ठिक होइन। तपाईँको पुलिसको प्रहरीको होइन निरीक्षकले चाहिँ जो चाहिँ ड्रोन डिपार्टमेन्टमै काम गरिराख्नु भएको छ, उहाँलाई यसरी चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने यो क्याटेगोरीको मान्छेलाई चाहिँ ओ ठिक छ ल पढाउनलाई मिल्छ भने उहाँले त्यसरी हेर्नुभयो होइन, बायोडाटा सबैको हेर्नुभयो। त्यो भनेको एउटा के हो भने उहाँले त विभिन्न ठाउँमा विभिन्न यस्ता ट्रेनिङहरू गराउनु भएको छ नि, उहाँलाई थाहा छ कस्तो मान्छेले चाहिँ ट्रेनिङ गराउँदैछ। यो कुरा एकदम डरलाग्दो कुरा के छ भने तपाईँको चाहिँ एसएलसी पास गरेका, +2 पास गरेको, तपाईँको चाहिँ आइएल्स गर्न नसक्ने र केही अवसर नभएर चाहिँ यहाँ नेपालमा बसेको मान्छेहरूले चाहिँ कतिपय, सबैलाई भने होइन मैले, कतिपय त्यस्ता पनि मान्छे छन् जसले चाहिँ यो ड्रोन ट्रेनिङ गराउँदै हिँडिरहेका छन्। त्यसले गर्दाखेरि के भयो, तपाईँको भोलि यो ड्रोन इन्डस्ट्री नै होइन, तपाईँको भोलि म्यान्ड एयरक्राफ्टसँग ठोक्यो भने 300-400 जना मान्छेको ज्यान जान्छ, इन्टरनेसनल न्युज बन्छ, मान्छे यतातिर सोचेकै छैन क्या। यो यत्रो ठुलो चुनौती हो होइन। हामीले ट्रेनिङ गर्दाखेरि यो कुराहरू सोच्नुपर्छ। यही कुरा मैले काठमाडौँ महानगरले सोचेको देखेँ होइन, तर मैले अरू ठाउँमा पनि धेरै ठाउँमा ट्रेनिङ गराएको छु होइन, काहीँ अरू कुरा काहीँ पनि सोधेको हुँदैन कि ट्रेनिङ भनेको छ त्यत्तिकै गरिरहेको छ होइन। त्यो छ एउटा चुनौती, एकदम ठुलो चुनौती चाहिँ त्यो पनि छ। अब तपाईँको जोग्राफिकल टेरेन हेर्नुहोस् हाम्रो होइन, तपाईँको चाहिँ एकदमै तपाईँको माउन्टेनस एरिया, हिल्ली एरिया भएको ठाउँ हो होइन, जहाँ चाहिँ तपाईँको चाहिँ जान पनि गाह्रो छ। त्यहाँ कार्गो डेलिभरी ड्रोनले गर्न सक्छ होइन, कतिपय ठाउँमा भइरहेको पनि छ होइन, भर्खर सुरुवात पनि हुँदै भइरहेछ। म्यापिङको केसमा पनि होइन, तपाईँको ड्रोनबाट सर्वे गर्नुपऱ्यो, म्यापिङ गर्नुपऱ्यो, कस्तो डिफिकल्ट एरियाहरू छ त्यसको पनि तपाईँको चाहिँ सम्भावनाहरू छ। नेपालमा के छ तपाईँको अहिलेसम्म कति ठाउँहरू छ अनटचेबल ठाउँहरू छ क्या, जसको कुनै भिडियो कुनै चाहिँ तपाईँको टुरिज्ममा युज नै भएको छैन। त्यसलाई पनि के गर्छ, एरियल भ्यू त एकदम राम्रो हुन्छ नि त, त्यो ड्रोनबाट क्याप्चर गर्दाखेरि चाहिँ होइन त्यसले चाहिँ नेपालको सुन्दरता पनि देखाउन सक्यो, पर्यटन पनि बढाउन सक्यो। यो यसको वाइड एप्लिकेसन छ होइन, तपाईँको 50+ एप्लिकेसन छ, जहाँ पनि युज गर्न सक्नुहुन्छ तपाईँले। सर्भिलेन्समा युज गर्न सक्नुहुन्छ, बोर्डर पेट्रोलिङमा हेर्नुहोस् त कति तपाईँको चाहिँ तस्करी भइरहेको हुन्छ ओभर बोर्डर भएको कारणले होइन, तपाईँको त्यो तस्करीलाई नियन्त्रण गर्न पनि ड्रोनले चाहिँ हेल्प गर्न सक्छ होइन। माथिबाट चाहिँ हामीले भिड नियन्त्रण गर्नलाई होइन, पूर्व सूचना पाउनलाई पनि हामीले चाहिँ इभन फायर फाइटिङमा नै युज हुन्छ। हामीले त काठमाडौँ महानगरमा हामी ड्रोनहरूले नै काठमाडौँ महानगरमा चाहिँ हामीले हाइराइज बिल्डिङमा कसरी चाहिँ फायर चाहिँ प्रिभेन्सन गर्न सकिन्छ भनेर त्यहाँ ट्रेनिङ पनि दियौँ नगर प्रहरीलाई। हजुर, धेरै युज छ यसको चाहिँ। निजी कम्पनीहरू छ, फर इक्जाम्पल अब ड्रोन म आफैले रिप्रेजेन्ट गरेको ड्रोन हब नेपाल पनि भयो, गरुड एक्स भन्ने छ जुन चाहिँ एफपिभीमा उनीहरू एकदम राम्रो छ।
जियोभेसन नेपाल भन्ने छ, जसले चाहिँ म्यापिङमा एकदमै राम्रो काम गरेको छ। एयरलिफ्ट भन्ने छ होइन, जसले चाहिँ तपाईँको उसमा कार्गो डेलिभरीमा चाहिँ उनीहरूले काम गरिराखेका छन्। भनेको छन् कम्पनीहरू, नभएका चाहिँ होइनन्, छन्। यसको पहुँच यो चाहिँ एकदम डिफिकल्ट क्वेसन गर्नुभयो फेरि तपाईँले होइन। अब हामी पनि के छौँ, हामीले आजसम्म ट्रेनिङ दियौँ, सबै काठमाडौँभित्र मात्रै ट्रेनिङ दिइरहेछौँ होइन। हामीलाई पनि अब गाउँमा गएर ट्रेनिङ दियो भन्यो भने हामी नभ्याउन पनि सक्छौँ होइन, हामी बिजी भएको कारण। अब यसको यो यस्तो ठुलो चुनौती हो नि, यहाँनिर के भइरहेछ भने तपाईँको चाहिँ मैले अघि नै भने नि त्यही कुरा जोडियो कि फेरि जो चाहिँ दक्ष छैन त्यसले गएर त्यहाँ गएर ट्रेनिङ दिइरहेछ भनेपछि त्यसले उत्पादन गर्ने यो फिल्डमा ल्याउने प्रोडक्ट कस्तो हुन्छ त, त्यसलाई रेगुलेसनको बारेमा थाहा हुँदैन, कम्पोनेन्टको बारेमा थाहा हुँदैन, युट्युबमा हेरेको भरमा चाहिँ उसले ड्रोन बनाइदिइराखेको हुन्छ होइन, गफ जे मन लाग्यो त्यही लगाइदिइराखेको हुन्छ। त्यो गर्दाखेरि यो एकदम ठुलो चुनौती हो, यो त एकदमै गाह्रो छ यसलाई। अब यसको लागि त अब हामी नै एभाइलेबल हुनु पर्यो, हामीले नै काठमाडौँभित्रै धेरै त्यस्तो चाहिँ जनशक्तिहरू चाहिँ उत्पादन गर्न सक्नु पर्यो, त्यस्तो खालको मान्छेहरू खोज्नु पनि पर्यो। इभन सिभिल एभिएसनले चाहिँ यसको लागि चाहिँ एउटा राम्रो विकल्प के हुनसक्छ भने सिभिल एभिएसनले एप्रुभ ट्रेनिङ अर्गनाइजेसन एउटा चाहिँ भनौँ न उनीहरूले चाहिँ स्वीकृति दिएर त्यहाँबाट लाइसेन्सिङको काम भयो भने त्यो लाइसेन्स लिएको मान्छेले त सबै कुरा पढेको हुन्छ नि त, सबै कुरा जानेको हुन्छ, फ्लाइङदेखि लिएर कति आवरसम्म फ्लाइङ गर्नुपर्ने, कस्तो गर्नुपर्ने, रेगुलेसन के के हो भन्ने सबै कुरा थाहा हो। ती मान्छेहरू चाहिँ भोलि गएर चाहिँ त्यहाँ गएर ग्रामीण क्षेत्रमा चाहिँ गएर ट्रेनिङ गरायो भने चाहिँ त्यसले चाहिँ केही न केही चाहिँ हेल्प गर्न सक्छ। अब यसको लागि त अब हाम्रो नेपालमा के छ भने सोचाइ के छ भने तपाईँको ड्रोन भनेको चाहिँ त्यही भिडियोग्राफी फोटोग्राफीमा यो बिहामा मात्रै उडाउने भन्ने छ क्या। यसको यति धेरै वाइड एप्लिकेसन छ, हामी नै काम गरिरहेका छौँ होइन। हामीले कहिलेकाहीँ फायर फाइटिङमा पनि युज हुन्छ भनेर देखाउँछौँ होइन, कहिले चाहिँ तपाईँको चाहिँ कुनै प्रोग्रामहरूमा चाहिँ होइन, भनौँ न अस्ति भर्खर केपी ओली कप भयो, केपी ओली कपमा पनि हामीले चाहिँ ड्रोनबाट चाहिँ तपाईँको चाहिँ पटाकाहरू चाहिँ होइन तपाईँको चाहिँ पड्कायौँ होइन, ड्रोनमा राखेर पटाकाहरू पड्कायौँ, तपाईँको चाहिँ बल पनि हामीले ड्रोनबाट दियौँ होइन। विभिन्न कामहरू गर्न सकिन्छ। अब यस्तो के भने यसको वाइड एप्लिकेसन भएको भएर यसको म्यापिङमा युज भयो, तपाईँको चाहिँ कार्गो डेलिभरीमा युज भयो, पर्यटन प्रवर्धनमा युज भयो, इन्सपेक्सनमा युज भयो, सर्वेमा युज भयो होइन, विभिन्न फिल्डमा युज हुन्छ, डिजास्टरमा युज हुन्छ, सबैमा युज हुन्छ यो चाहिँ। हजुर, अब यसको प्रवर्धन चाहिँ के भने अवेरनेस नै गर्नु पऱ्यो सबैलाई। जस्तो तपाईँले आज के गरिरहनु भएको छ, मेरो इन्टरभ्यू लिइरहनु भएको छ, यो के हो, यो सबै माझमा पुग्छ नि, ओहो यो त यत्रो रहेछ नि त भन्ने थाहा हुन्छ नि त। यसको यही नै अवेरनेस नै भयो बाँकी छ क्या अहिले गर्नलाई चाहिँ नेपालमा। यो त एकदमै राम्रो विकल्प हुनसक्छ, झन् पर्यटन प्रवर्धनको लागि त यति राम्रो हुनसक्छ कि यसले केबल कारले जसरी काम गरिरहेछ नि त्यसरी नै काम गर्न सक्छ। फर इक्जाम्पल तपाईँ मनोकामना जाँदै हुनुहुन्छ, तपाईँको एउटा रिसोर्ट छ, त्यो रिसोर्टमा तपाईँले चाहिँ एयर ट्याक्सी किन्नुभयो होइन, तपाईँले चाहिँ पर्मिसन लिनुभयो सिभिल एभिएसनमा, म योदेखि यो रुटसम्म मात्रै फलो गर्छु है भनेर तपाईँ ए टु बी होइन, तपाईँको चाहिँ मनोकामनादेखि होइन तपाईँको आएका गेस्टलाई, प्यासेन्जरलाई तपाईँले चाहिँ त्यहाँ टुरिस्टलाई चाहिँ मनोकामना दर्शन गराएर फेरि लिएर आउन सक्नुभयो होइन। त्यो पनि एकदम सर्ट पिरियड अफ टाइममा। त्यो एउटा एयर ट्याक्सीको अनुभव पनि भयो होइन, अनि तपाईँको यसले त पर्यटन प्रबन्धनमा पनि हेल्प गर्यो, यो एकदम चाँडो पनि भयो, कसैलाई रोक्नु पनि परेन होला, अलिकति कस्टली हुनसक्छ होला। अर्को कुरा फर इक्जाम्पल तपाईँ कुनै 5 स्टारमा कुनै टुरिस्ट बसेको छ, अकस्मात बिरामी भयो होइन, तपाईँको चाहिँ कुनै होटलमा ग्रान्डीमा लगेर अथवा कुनै होटलबाट चाहिँ तपाईँको हस्पिटलमा चाहिँ तपाईँको चाहिँ सिधै लिएर जान सकियो, ट्राफिकलाई वेट गर्न पनि परेन भनेको त यो त तपाईँको चाहिँ फ्लाइङ एम्बुलेन्सको पनि काम गर्न सक्छ यसले। भनेको यो त एकदमै धेरै सम्भावना। कार्गो डेलिभरीमा युज हुन्छ, हाई हाम्रो त यस्तो तपाईँको चाहिँ माउन्टेनियस एरिया छ होइन, जहाँ चाहिँ तपाईँको ढुवानी गर्न एकदम गाह्रो छ भनेपछि यो त एकदमै राम्रो विकल्प हुनसक्छ। तर के छ, यसको चाहिँ म्यान्ड एयरक्राफ्टसँग चाहिँ इन्टिग्रेट गर्न सक्नुपर्छ, भनेको एयरपोर्टसँग चाहिँ कम्युनिकेसन गर्न सक्नुपर्छ। फेरि यो मात्रै कुरा होइन कि यसले चाहिँ इन्टरनेसनल्ली चाहिँ एक्सेप्टेन्स पाउनु पऱ्यो पहिला। आइकाओ छ, इयाजा छ, एफएए छ, उनीहरूले एक्सेप्ट गर्ने बित्तिकै अनि नेपालले चाहिँ त्यसको लागि चाहिँ पोलिसी बनाउन सक्छ। अहिले नेपालले पोलिसी बनाउन सक्दैन। होइन, भर्टिपोर्ट आवश्यकता हुन्छ, जस्तो हेलिप्याड भन्छ नि त्यस्तै भर्टिपोर्ट हुन्छ, त्यो आवश्यकता हुन्छ। त्यसपछि तपाईँको अनम्यान्ड ट्राफिक म्यानेजमेन्ट हुन्छ क्या, अनम्यान्ड ट्राफिक, जस्तो यो त म्यान ट्राफिक म्यानेजमेन्ट भइरहेको नि अहिले एयरपोर्टले के गरिरहेछ होइन, सिभिल एभिएसनले के म्यान ट्राफिक म्यानेजमेन्ट गरिरहेछ, डोमेस्टिक काठमाडौँ टु भैरवा होइन, काठमाडौँ इन्डिया, तपाईँको टर्की होस् जहाँ होस्, यो म्यान ट्राफिक उनीहरूले म्यानेज गरिरहेछ होइन।
त्यसरी नै अनम्यान्ड ट्राफिक म्यानेज गर्न सक्नु पऱ्यो। अब यसलाई युरोपमा के भन्छ, you space भन्छ, जहाँ चाहिँ तपाईँको उनीहरूले पाथ बनाएको हुन्छ, त्यो पाथमा मात्रै त्यो चाहिँ जान सक्छ, त्यसलाई मात्र पर्मिट दिएको हुन्छ होइन। पर्मिट मात्रै होइन कि त्यसको पुरै तपाईँको चाहिँ नेभिगेसन सिस्टमै बनाएको हुन्छ। त्यो नेभिगेसन सिस्टमभन्दा ऊ बाहिर जाँदा पनि जाँदैन। तपाईँको 20 मिटरको बाटो छ भने ऊ त्यो 20 मिटरको बाटोकै बिचमा हिँड्नु पऱ्यो। त्यो 150 फिट फर इक्जाम्पल मात्र भनिरहेको छु, 150 फिटको हाइटमा उड्छ भने त्यो त्यही हाइटमा उडाइ उडाइ गर्नु पऱ्यो होइन। त्यसको इलिभेसन छ भने पनि त्यसको कुनै सर्टेन उसमा इलिभेसन त्यो पनि तपाईँको ट्राफिकसँग अनि त्यसपछि त्यसको आफ्नै एउटा सिस्टममा चाहिँ नेभिगेसन सिस्टममा चाहिँ इनबिल्ड हुनु पऱ्यो, बल्ल मात्रै यो सम्भव छ। हामीले अस्ति पनि गृह मन्त्रालयमा यो ड्रोन जब उसमा संसद भवनमा खस्यो होइन, हामीले त्यही कुरा गऱ्यौँ होइन। अब यो त भएन होइन, जो पाए त्यसले सिकेर जहाँ पाए त्यही उडाउने त्यो त नलेज नभएर हो नि त होइन, कहाँ उडाउने के नगर्ने, यो त संसद भवन भनेको त धेरै संवेदनशील एरिया हो नि त। त्यही भएर हामीले ध्यान आकर्षण गर्नलाई हामीले गृह मन्त्रालयमा हामीले मानवरहित विमान सङ्घको तर्फबाट होइन, म महासचिव नै मेरै हस्ताक्षरमा हामीले चाहिँ के गर्यौँ भने तपाईँको चाहिँ ड्रोन ट्रेनिङ गराउनलाई कमसेकम ड्रोन विषयमा चाहिँ पढेर आएको हुनुपर्ने होइन। अनि एरोनोटिकल इन्जिनियर कम्पोनेन्ट पढाउने भने एरोनोटिकल इन्जिनियर हुनुपऱ्यो, अथवा चाहिँ तपाईँको चाहिँ एयर स्पेस बुझेको भयो भने कि पाइलट हुनुपऱ्यो कि एटिसी हुनुपऱ्यो होइन। अब तपाईँको चाहिँ सेक्युरिटीको बारेमा कुरा गर्ने हो भने तपाईँको चाहिँ पुलिसमा त्यही सम्बन्धी काम गरेको मान्छे हुनुपऱ्यो। यो सबै कुराहरूको हामीले चाहिँ अनि अब ड्रोन कम्पनीमा 3 वर्षसम्मको एक्सपिरियन्स भएको हुनुपऱ्यो होइन। त्यो सबै क्राइटेरिया राखेर चाहिँ हामीले पेस गरेको थियौँ। यो चाहिँ उहाँहरूले इम्प्लिमेन्ट गर्न सक्नुभयो भने एउटा चुनौती हाम्रो घट्छ। अर्को चुनौती भनेको रेगुलेसनमा छ। रेगुलेसन चाहिँ एकदमै टाइट छ, रेगुलेसन चाहिँ फ्लेक्जिबल छैन, युजर फ्रेन्डली छैन होइन। त्यो अब यसलाई कसरी युजर फ्रेन्डली बनाउने भन्दाखेरि उहाँहरू पनि स्टेक होल्डरसँग आएर कुनै पनि नीति बनाउँदाखेरि, कुनै कार्यक्रम बनाउँदाखेरि, कुनै चाहिँ नियम बनाउँदाखेरि चाहिँ नियमावलीमा कुनै कुराहरू हाल्दाखेरि गर्दै गर्दाखेरि हामी सरकारवालालाई पनि सोध्नु पऱ्यो होइन। यसरी गर्दाखेरि चाहिँ त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ। नीति र कानुन चाहिँ मैले अघि नै भनिहालेँ, युजर फ्रेन्डली हुनु पऱ्यो। तपाईँको युजर फ्रेन्डली पनि हुनु पऱ्यो। अर्को के हुनु पऱ्यो, तपाईँको यो नेपालको स्काईलाई सेफ बनाउने खालको हुनु पऱ्यो। नेपालको स्काई सेफ भन्दै गर्दाखेरि अहिले त के हो, ड्रोन त थ्रेट जस्तो भयो नि त होइन। यसलाई सेफ बनाउनलाई के गर्नु पऱ्यो, पहिला यसको अवेरनेस हुनु पऱ्यो, यसको बारेमा सबैलाई थाहा पनि हुनु पऱ्यो, यो टेक्नोलोजी हो भन्ने पनि थाहा हुनु पऱ्यो। अवेरनेसको एउटा काम भयो। अर्को के भयो भने हामी जो पनि काम गरिराखेका छौँ होइन, त्यसलाई चिनेर चाहिँ हाम्रो पनि होइन, यो त एउटा इन्डस्ट्री हो नि त होइन, यो त बिलियन डलरको इन्डस्ट्री हो अरू देशमा होइन। यो ड्रोन इन्डस्ट्री भनेको बिलियन डलरको इन्डस्ट्री, नेपालमा किन फर्स्ट आएको छैन त भन्दाखेरि यहाँ त प्रोपर रेगुलेसन भएन। किन अथोरिटीको मान्छेहरू हामीसँग आएर चाहिँ ल यस्तो खालको रेगुलेसन बनाउँदैछौँ भनेर उहाँहरूले कहिले पनि गफ गर्नु भएन। अनि पर्मिटको बारेमा भन्दाखेरि अब तपाईँको 10 ठाउँमा जानुपर्छ पर्मिसन लिनलाई होइन। सिभिल एभिएसन जानु पऱ्यो होइन, तपाईँको चाहिँ कम्युनिकेसन मिनिस्ट्री जानुपर्छ, तपाईँको ब्यारेक नजिकै पऱ्यो भने नेपाल आर्मीमा जानु पऱ्यो, नेसनल पार्क पऱ्यो भने तपाईँको नेसनल पार्कमा जानु पऱ्यो होइन। अब यसको पर्मिसन नै एकदमै हेक्टिक छ होइन। अनि सरकारवालाहरू कहिले पनि बस्नुहुन्न एकै ठाउँमा। हामीले एउटा ड्रोन पर्मिट लिँदाखेरि हाम्रो 10 दिन लाग्छ, 15 दिन जान्छ। एउटा मान्छेको 15 दिन भनेको कत्रो टाइम हो ल भन्नुहोस्। एउटा ड्रोन हामी आधी घन्टा ड्रोन उडाउनलाई हामी 15 दिन खर्च गर्छौँ। यो कसले बुझ्दैन यो कुरा होइन? अब कसैले बुझ्दैन होइन। तपाईँको अथोरिटीमा बस्ने मान्छेहरूले उहाँहरूको आफ्नै ऊ छ, अहङ्कार छ होइन। त्यही भएर एकै ठाउँमा बसेर यो नियम बनाउन सकियो भने होइन, एउटा युजर फ्रेन्डली बनाउन सकियो, यसलाई नियमन गर्न सकियो होइन। म्यान एयरक्राफ्ट र यो चाहिँ यो अनम्यान्ड एयरक्राफ्ट जुन छ, हाम्रो जुन ड्रोन छ, यसलाई चाहिँ तपाईँको चाहिँ कहिले पनि कन्फ्लिक्टमा नआउन दिनलाई एउटा राम्रो पोलिसी हामी सबैजना बसेर गर्न सक्यो भने त भइहाल्छ नि अवश्य। रेस्ट्रिक्टेड एरियाहरू चाहिँ अब जस्तो फर इक्जाम्पल संसद भवन नै रेस्ट्रिक्टेड एरिया हो होइन, तपाईँको चाहिँ एयरपोर्ट रेस्ट्रिक्टेड एरिया हो, राष्ट्रपति भवन नै हो, बालुवाटार नै हो होइन, सिंहदरबार नै हो। यस्तो रेस्ट्रिक्टेड एरियाहरूको चाहिँ एउटा चाहिँ होइन आइडेन्टिफाई गरेर चाहिँ एउटा अब बाहिरतिर त के छ, अब तपाईँको इभन इन्डियामा डिजिटल स्काई भन्ने एप छ होइन, उसबाट त्यहीँबाट पर्मिसन लिनुपर्छ सबै कुरा होइन, त्यो सबै कुराहरू छ। नेपालमा त्यो छैन भनेपछि हामी धाउँदै गएर रेस्ट्रिक्टेड एरियामा लाई चाहिँ हामी युज गर्दैनौँ, त्योभन्दा बाहिर यति टाढा हामीले चाहिँ यसरी युज गर्ने भनेर पर्मिसन लिनलाई नै हामीले चाहिँ 15-20 दिन कुर्नुपर्छ जम्मा आधी घन्टाको फ्लाइटको लागि। यो अलिकति प्रब्लम चाहिँ प्रब्लम नै छ, अब यसलाई सल्भ गर्नुपर्छ। त्यही भएर हामी एसोसिएसन लिएर पनि अगाडि आइरहेको छौँ। जस्तो हेर्नु अस्ति भर्खर के भयो, अब तपाईँको सिभिल एभिएसनले चाहिँ तपाईँको $10 थियो होइन। पहिला त 1 रुपियाँ पनि थिएन, त्यसलाई $10 बनायो। अहिले के गर्यो तपाईँको 500 गुणा बढाएर चाहिँ $50 विथ भ्याट बनायो होइन। त्यो भनेको तपाईँको एउटा नेपालीले त्यत्रो पैसा, फर इक्जाम्पल उसले 20,000को ड्रोन किन्यो, 60,000को ड्रोन किन्यो, 9,000 त उसले त त्यहीँ तिर्नु पऱ्यो त होइन। अब त्यसपछि तपाईँको चाहिँ उसमा जान्छ होइन, कुनै तपाईँको चाहिँ संरक्षण क्षेत्रमा चाहिँ उडाउनु पऱ्यो भने तपाईँको 12,500 तपाईँको नेसनल पार्कलाई तिर्नु पऱ्यो होइन। अनि तपाईँको पर्मिसन निकाल्नलाई यत्रो गाह्रो छ होइन, ट्राभलको छुट्टै खर्च छ, तपाईँको इन्सुरेन्स केही छैन होइन, यस्तो समस्या छ। ल हेर्नुहोस् है, ड्रोन खस्यो अब कसले बनाइदिने थाहा छैन होइन, यस्तो हालतमा पनि हामी चलिरहेछौँ ल हेर्नुहोस् होइन। त्यो भएको कारणले यति समस्या छ। यो त अब के गभर्मेन्टले नै बिजनेस गर्न लागे जस्तो भयो कि, हामीले बिजनेस गर्न लागे होइन कि होइन, जनताले बिजनेस होइन गभर्मेन्टले बिजनेस गरे जस्तो भयो। त्यो भएको कारणले गर्दाखेरि अब ठिक छ, त्यही भएर अब कसरी हुन्छ होइन, उहाँहरूले बढाउनु भयो होइन, हामी पनि एक ठाउँमा बसेर चाहिँ कसरी चाहिँ यसलाई चाहिँ समाधान गर्न सक्ने त होइन, यो बढाएकोमा उहाँले के सुविधा दिनुहुन्छ होइन, त्यो पनि हेरेर होइन, र कसरी चाहिँ यसलाई राम्रो बनाउन सकिन्छ। किनभने अब अथोरिटीको मान्छेसँग हामी झगडा गरेर पनि हुँदैन, मिलेरै जानुपर्छ होइन। त्यही भएर उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने आएर एउटै टेबलमा बसेर चाहिँ यसको यो बढाएको तपाईँहरूले जस्टिफाई गरिदिनुहोस्, किन बढाउनु भयो तपाईँले, हामी त मारमा पऱ्यौँ नि त। हामी एउटा कम्पनी खोल्दै गर्दाखेरि ड्रोन आफैमा एकदम महँगो बिजनेस हो, जो भाइ त्यसले अहिलेसम्म यो बिजनेस भनेको प्यासनेट मान्छेले गर्ने बिजनेस हो। यहाँ पैसा नभएको मान्छे छैन नि, छन् नि होइन, धेरै मान्छेहरू छन् होइन, तर उहाँहरू किन यसमा इन्टर हुन सक्नुहुन्न भने यो त एकदमै रिस्की बिजनेस हो क्या। तपाईँ 30 लाखको गाडी किन्नुहोस्, तपाईँ 15 वर्षसम्म उ गर्छ, 3 लाखको बाइक किन्नुहोस्, तपाईँको चाहिँ 15 वर्षसम्म तपाईँ पठाउ नै गर्नुभयो भने कति पैसा कमाउनुहुन्छ। यसको त रिस्क छ, तपाईँको थन्केर बस्छ यो होइन, तपाईँको खस्न सक्छ, पुलिसले समातिदिन सक्छ। यस्तो रिस्की बिजनेसमा 500 गुणा बढाइदिने हो त होइन। त्यो पनि कुराहरू चाहिँ एकदमै चाहिँ सोचनीय कुरा छ क्या। छैन, मेनली भनेको त्यो जुन एउटा क्राइटेरिया जुन चाहिँ फिल्म डेभलपमेन्ट बोर्डले चाहिँ छुट्याएको थियो होइन, यो चाहिन्छ भन्ने त्यो एउटा राखिदिनु होला। अर्को अब यो लास्टमा मैले जुन भने नि यो पर्मिसन जुन बढायो नि, पर्मिटको पैसाहरू जुन बढायो त्यो कुराहरू, अनि अलिकति त्यो एयर ट्याक्सीको पनि जोडिदिनु, अनि यो जुन जथाभावी ड्रोन ट्रेनिङहरू गरिरहेछ नि त्यसको पनि जोडिदिनु न।